नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोहोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
नेपाल अलैँची व्यवसायी महासंघले अलैँचीको बजारीकरणमा देखिएका समस्या र बजार खोजीका विषयमा अलैँची कृषकसँग अन्तर्क्रिया गरेको छ। सङ्खुवासभा अलैँची जोनबाट आएका कृषकसँग महासंघले झापाको बिर्तामोडमा बिहिबार अन्तर्क्रिया गरेको हो। महासंघका वरिष्ठ उपाध्यक्ष तथा सङ्खुवासभा अलैँची जोनका अध्यक्ष सुमन श्रेष्ठको अध्यक्षतामा भएको अन्तर्क्रियामा महासंघका निवर्तमान अध्यक्ष निर्मल भट्टराईले गुणस्तरीय अलैँची उत्पादन भए तापनि बजारको समस्या रहेको बताए। महासंघका महासचिव सुभाष भट्टराईले सञ्चालन गरेको कार्यक्रममा महासंघका वाणिज्य उपाध्यक्ष इन्द्र बिन्दल, महासंघका सल्लाहकार तथा निर्यातकर्ता पवन कुमार बिन्दल लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा सङ्खुवासभाबाट आएको भ्रमण टोलीका किसानलाई महासंघले सम्मान पनि गरेको थियो।
सहयोगी हातहरूको समूह नेपाल बाजुराले अति विपन्न परिवारलाई लक्षित गरी परम्परागत पेसाको प्रवर्धन गर्न आयमूलक औजार सामग्रीहरू वितरण गरेको छ। बिहिबार सदरमुकाम मार्तडीमा एक कार्यक्रमको आयोजना गरेर साहस नेपाल लिफ्ट परियोजना अन्तर्गतका सेवाग्राहीहरूलाई उक्त सामग्री सहयोग गरिएको हो। साहस नेपाल लिफ्ट परियोजनाको 75% सहयोग र लाभग्राहीको 25% सहयोगमा अति विपन्न परिवारका 3 जनालाई सिकर्मी मेसिन र 3 जनालाई जुत्ता सिलाइ मेसिन, 5 जनालाई सिलाइ कटाई मेसिन र उक्त परियोजना छात्रवृत्ति सहयोग कार्यक्रम अन्तर्गत 5 जना अति विपन्न परिवारका बालबालिकालाई शैक्षिक सामग्री सहयोग गरिएको परियोजना अधिकृत जयसिन्द्र राईले बताए। विशेष गरी परम्परागत पेसाको प्रवर्धन गर्न र उनीहरूको आय आर्जनमा वृद्धि गर्ने उद्देश्यले परम्परागत पेसाका औजारहरू लिफ्ट परियोजनाले सहयोग गरेको परियोजना अधिकृत राईले जानकारी दिए। सो कार्यक्रममा बडी मालिका नगरपालिकाकी उपप्रमुख कविता विष्टले परम्परागत पेसालाई प्रवर्धन गर्नका लागि औजार र विद्यार्थीको पढाइमा सहयोग पुग्ने बताइन्।
38औं मगर दिवस बागलुङ बजारमा बिहिबार मगर वेशभूषा सहितको बृहत र्यालीका साथ मनाइएको छ। नेपाल मगर संघको भवन परिसरबाट सुरु भएको र्यालीले बजार परिक्रमा गरेर बाल उद्यानमा पुगेर विशेष समारोह गरेको थियो। र्यालीपछि आयोजित कार्यक्रममा सहभागीहरूले राजनैतिक व्यवस्था परिवर्तन भए पनि राज्यमा सबै जात जातिको समान पहुँचको अवस्था हुने वातावरण नबन्नु विडम्बना भएको बताए। कार्यक्रममा नेपाल मगर संघ गण्डकी प्रदेशका उपाध्यक्ष गणेश थापा मगर, लाङ्घाली परिवारका संस्थापक महासचिव केबी राणा मगर, नेपाल मगर संघ बागलुङका सचिव श्यामपुन मगर, नेपाल मगर संघ बागलुङका पूर्व सचिव तथा कोठे खोला गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष खडक थापा मगर, नेपाल मगर विद्यार्थी संघ गण्डकी प्रदेशका अध्यक्ष विष्णु आले मगर, नेपाल पत्रकार महासंघ बागलुङका अध्यक्ष दिल शिरीष, नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिज बागलुङका अध्यक्ष संगम घरती मगर लगायतले शुभकामना व्यक्त गरेका थिए। नेपाल मगर संघ बागलुङ नगर समितिका अध्यक्ष हिराबहादुर थापा मगरको अध्यक्षतामा भएको कार्यक्रममा सल्लाहकार सुनमाया पुन, नेपाल मगर विद्यार्थी संघ जिल्ला कार्य समिति बागलुङका सचिव डम्बर बुढा मगर र सहसचिव मिना थापा मगर लगायतको सहभागिता थियो।
पर्वतको मोदी गाउँपालिकाले वडा स्तरको तथ्याङ्क व्यवस्थापन गर्न कर्मचारीहरूलाई सूचना प्राविधिक तालिम दिएको छ। लोकसेवाबाट नयाँ भर्ना भएका तथा विभिन्न क्षेत्रका कर्मचारीहरूलाई विवरणको जिम्मेवारी दिइएको भन्दै पालिका स्तरका विवरण व्यवस्थापन गर्न तालिम दिएको हो। वडा तहमा जन्म, विवाह, मृत्यु तथा अन्य ज्येष्ठ नागरिक, अपाङ्ग र अन्य क्षेत्रको विवरण सङ्कलन र व्यवस्थापनका लागि पनि तालिम दिएको हो। तालिममा वडा स्तरका सचिव, सूचना शाखाका प्रमुख तथा IT इन्जिनियरको सहभागिता रहेको हो। गाउँपालिका स्तरमा भइरहेका गतिविधि सार्वजनिक अपडेट गर्न पनि तालिम फलदायी हुने गाउँपालिकाले जनाएको छ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत किसान बहादुर छेत्रीले सूचना प्रविधि मैत्री ओडाहरू बनाउन पनि सबै ओडाका कर्मचारीहरूलाई सूचना प्राविधिक तालिम अनिवार्य भएको बताए।
पर्यटन वर्ष 2020लाई लक्षित गरी बागलुङ सदरमुकाममा सुविधा सम्पन्न सुसारा बेस क्याफे सञ्चालन गरिएको छ। बागलुङको लोकतान्त्रिक चोकमा खोलिएको बेस क्याफेको बागलुङ उद्योग वाणिज्य संघका अध्यक्ष युवराज भण्डारीले एक कार्यक्रमका बीच शुभारम्भ गरे। 20 वर्षको भारतीय सेनाको जागिरे जीवन बिताएपछि आफ्नो ठाउँमा केही गर्नुपर्छ भन्ने भावना अनुसार बागलुङका रमेश खड्काले काठमाडौँ पोखराकै मापदण्ड अनुसार क्याफे सञ्चालन गरेको बताए। 25 लाख लगानी भएको क्याफेमा 5 जनालाई प्रत्यक्ष रोजगारी दिएको छ। क्याफेमा आन्तरिक तथा बाह्य पर्यटकलाई न्यूनतम प्याकेज समेत उपलब्ध छ। कार्यक्रममा नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष राजेश चन्द्र राज भण्डारीले जिल्लामा सुविधा सम्पन्न गुणस्तरीय होटल तथा क्याफे जरुरी रहेको बेला खुलेका यस्तो क्याफेले पर्यटकलाई समेत आकर्षित गर्ने बताए।
झापाको बिर्तामोड नगरपालिका वडा नम्बर 6 ले ओडाका 80 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई सम्मान गरेको छ। बिहिबार ओडाले एक कार्यक्रमका बीच ज्येष्ठ नागरिकलाई सम्मान गरेको हो। प्रदेश सांसद एकराज कार्की तथा बिर्तामोड नगरपालिकाका मेयर ध्रुव कुमार शिवाकोटीले पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गरेका थिए। बुट्टाबारी युनाइटेड क्लबको विशेष सहयोगमा सम्पन्न भएको कार्यक्रममा 70 जना भन्दा बढी ज्येष्ठ नागरिकलाई दोसल्ला ओढाएर सम्मान गरिएको वडा अध्यक्ष सूर्य कन्दङवाले जानकारी दिए। कार्यक्रममा बिर्तामोड नगरपालिकाका उपमेयर पवित्र महतरा प्रसाई, 2 नम्बर वडा अध्यक्ष नगेन्द्र सङ्ग्रौला, सुगम शान्ति टोल विकास संस्थाका सुभाष भट्टराई लगायतको विशेष आतिथ्यता रहेको थियो। कर्मचारी राम विष्टले सञ्चालन गरेको कार्यक्रममा स्वागत मन्तव्य महिला वडा सदस्य पवित्र ढुङ्गानाले गरेकी थिइन्। वडा सदस्य परशुराम खनालले कार्यक्रमको औचित्यमाथि प्रकाश पारेका थिए।
वेशभूषा, भाषा र धर्म संस्कृतिको संरक्षण गरौं तथा विश्वभरिका मगरहरूको एकता अहिलेको आवश्यकता भन्ने नारासहित नवलपरासीमा पनि 38औं मगर एकता दिवस मनाइएको छ। विनय त्रिवेणी गाउँपालिका 6 त्रिवेणी स्थित सामुदायिक वनको खुल्ला मैदानमा दिवसको अवसरमा सांस्कृतिक कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा 8वटा विद्यालयका 8 जना उत्कृष्ट विद्यार्थीलाई चाँदीको पदक तथा शिक्षकलाई दोसल्ला ओढाएर सम्मान गरिएको थियो। कार्यक्रममा मगर जातिको विभिन्न सांस्कृतिक कार्यक्रमका साथै मगर जातिका महिला तथा पुरुषले जातीय पहिचान झल्कने पहिरन लगाएर सहभागिता जनाएका थिए। साथै मगर जातिका मौलिक खानाहरू समेत प्रदर्शनीमा राखिएको थियो। कार्यक्रममा विनय त्रिवेणी गाउँपालिकाका उपाध्यक्ष मिना राणा मगरले मगर जातिले एकताबद्ध भएर आफ्नो भाषा र संस्कृतिको संरक्षण गर्नुपर्ने बताए।
विराटनगरमा रहँदै आएको पूर्वाञ्चल विश्वविद्यालयको कार्यालय मोरङको सुन्दर हरैचा स्थित गोठगाउँमा सर्ने निश्चित भएको छ। वर्षौंदेखि आफ्नो भवन तथा पूर्वाधार हुँदा समेत कार्यालयको काम विराटनगरबाट हुँदै आएको भन्दै सुन्दर हरैचावासीले आन्दोलन गर्दै आएका थिए। गोठगाउँबाट विश्वविद्यालयको प्रशासनिक काम सञ्चालन हुने भएपछि स्थानीय पनि खुसी भएका छन्। विश्वविद्यालयको कानून संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा पास भएपछि विश्वविद्यालयको प्रशासनिक काम अब गोठ गाउँबाट हुने निश्चित भएको हो। लामो समयको पहलपछि आफ्नै ठाउँबाट विश्वविद्यालय सञ्चालन हुने जानकारी पाएपछि स्थानीयले विश्वविद्यालय रहेको गोठ गाउँमा दीपावली समेत गरेका छन्। कार्यक्रममा सुन्दर हरैचा नगरपालिकाका प्रमुख ढकाल, उपप्रमुख धना तामाङ, नेकपा सुन्दर हरैचाका अध्यक्ष केदार गुरागाई, कोशी हरैचा उद्योग वाणिज्य संघका अध्यक्ष नवराज चापागाई, सुन्दर हरैचा 7 का वडा अध्यक्ष चैतन्य सिटौला लगायतको सहभागिता रहेको थियो।
नेपालगञ्जमा अत्याधुनिक सेवा सुविधा सहितको भाटभटेनी सुपर मार्केटको 18औं शाखा सञ्चालनमा आएको छ। नेपालगञ्जको सुर्खेत रोड स्थित कारकाँदोमा सुपर मार्केटका नयाँ शाखा सञ्चालनमा आएको हो। भाटभटेनीका अध्यक्ष एवं प्रबन्ध निर्देशक भीमबहादुर गुरुङले शुक्रबार सुपर मार्केटको शुभारम्भ गरेका हुन्। सुपर मार्केटले स्थानीय सामान किन्न सीमापार जानुपर्ने बाध्यता हटाउने विश्वास गुरुङले व्यक्त गरे। कार्यक्रममा उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य कृष्णप्रसाद श्रेष्ठले सुपर मार्केटले पर्यटन वर्षमा बाहिरबाट आउने पर्यटकहरूका लागि आकर्षण गर्ने विश्वास व्यक्त गरे। नेपालगञ्जमा रहेको सुपर मार्केटमा 200 स्थानीय युवाले रोजगारी पाएका छन्। स्टोरमा खाद्यान्न, लत्ता कपडा, कस्मेटिक, फर्निचर, इलेक्ट्रोनिक, अत्याधुनिक मल्टिप्लेक्स, फुड कोर्ट लगायतका सुविधा छन्। नेपालगञ्जमा खोलिएको शाखामा 1 अर्ब 50 करोडको लगानी गरिएको भाटभटेनीले जनाएको छ। भाटभटेनीले यसअघि काठमाडौँ, प्रदेश 5 कै बुटवल, भैरहवामा पनि शाखा सञ्चालनमा ल्याएको छ।
सिराहाको लाहान स्थित रहेको यातायात व्यवस्था कार्यालय लाहान सिराहाले चालु आर्थिक वर्ष 2076-77 को 7 महिनामा 21,22,96,603 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। यातायात कार्यालय लाहान सिराहाले चालु आर्थिक वर्ष 2076-77 को माघ मसान्तसम्ममा जम्मा 19,060 जनाले सवारी चालक अनुमति पत्रको लागि आवेदन दिएकोमा हालसम्म 6,287 जनाले सवारी चालक अनुमति पत्र लाइसेन्स लिएकोमा 3,79,67,500 र नयाँ सवारी दर्ता, सवारी नामसारी र पुरानो सवारी साधनको कर चुक्ता बापत 17,43,29,103 रुपैयाँ गरी कुल 21,22,96,603 रुपैयाँ राजस्व सङ्कलन गरेको हो। 21,22,96,603 रुपैयाँ राजस्व सङ्कलन भएको मध्ये 86,79,236 रुपैयाँ सङ्घ सरकारको खातामा जम्मा भएको छ भने 20,36,07,367 रुपैयाँ प्रदेश सरकारको खातामा जम्मा भएको छ।
15 वर्ष अघिदेखि सुनसरीको इटहरीमा सञ्चालनमा रहेको हाम्रो इङ्ग्लिस बोर्डिङ स्कुलले 16औं अभिभावक दिवस तथा वार्षिक उत्सवको अवसर पारेर विभिन्न कार्यक्रमको आयोजना गरी मनाएको छ। विद्यालय सञ्चालक समितिकी अध्यक्ष अमृता सुब्बाको अध्यक्षता तथा जिल्ला शिक्षा समन्वय इकाइ सुनसरीका प्रमुख रमेश बहादुर दाहालको प्रमुख आतिथ्यतामा स्कुलले अभिभावक दिवस तथा वार्षिक उत्सव मनाएको हो। कार्यक्रममा विद्यार्थीहरूले पाठ्यक्रममा सिकेका शैक्षिक ज्ञानलाई प्रयोगात्मक रूपमा बनाएका विभिन्न सामग्रीदेखि लिएर विज्ञान र प्रविधिका सामग्रीहरू समेत प्रदर्शनीमा राखेका थिए। विद्यालयले विद्यार्थीहरूलाई सैद्धान्तिक ज्ञानका साथै व्यावसायिक क्षमतावान बनाउनेतर्फ केन्द्रित भएर पठन पाठनका साथै व्यावहारिक तथा व्यावसायिक सिप सिकाउँदै आएको विद्यालयका निर्देशक केवल मणि रिजालले जानकारी दिए। कार्यक्रममा प्याप्सन केन्द्रीय सदस्य कविन्द्र मण्डल, सुनसरी जिल्ला उपाध्यक्ष थानेश्वर ढकाल, कवीर माध्यमिक विद्यालयकी प्रधानाध्यापक मिनु नेउपाने लगायतको सहभागिता रहेको थियो।
विराटनगरमा 5.5 करोडको लागतमा सूर्योदय मिल्क एन्ड बेभरेज उद्योगको स्थापना भएको छ। दुग्धजन्य पदार्थको उत्पादनसँगै बिक्री वितरण गर्ने उद्देश्यले स्थापना गरिएको उद्योगको बुधबार प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले उद्घाटन गरेका छन्। सो क्रममा मुख्यमन्त्री राईले प्रदेश 1 दुग्ध उत्पादनमा पूर्ण रूपमा आत्मनिर्भर भइसकेकाले अब दुग्धजन्य वस्तु उत्पादनमा समेत आत्मनिर्भर बन्नुपर्ने बताए। कृषि, पशुपालन तथा दुग्ध उत्पादनमा वृद्धि गर्न प्रदेश सरकार थप अनुदानका कार्यक्रम ल्याउन लागेको जानकारी दिए। प्रदेश सरकार स्थापना भएको सुरुका वर्षमा दुग्ध उत्पादनको सहज बजारीकरण गर्दै मिल्क होलिडेको समस्या समेत अन्त्य गरेको पनि उनले बताए। प्रदेश नम्बर 1 का भूमि व्यवस्था, कृषि तथा सहकारी राज्य मन्त्री रामबहादुर राणाले कृषिलाई व्यवसायीकरण गर्दै त्यसलाई उद्योगसँग जोड्नु आवश्यक रहेकोमा जोड दिए। यस्तै कृषि मन्त्रालयका सचिव डाक्टर विमल कुमार निर्मलले देशमा खपत भइरहेको मध्ये 20 देखि 25% दुध प्रदेश 1 मा मात्र उत्पादन हुने गरेको बताए। सञ्चालक मनोज यादवले 5.5 करोडको लागतमा सञ्चालनमा आएको यो उद्योगमा प्रत्यक्ष रूपमा 30 देखि 40 जनाले रोजगारी पाउने भएको जानकारी दिए। उनले सुरुवाती दौरमा उद्योगले 3000 लिटरसम्म दुधको प्रशोधन गर्ने जानकारी दिए। उनले यो उद्योगबाट प्रति घण्टा 200 र प्रतिदिन 20,000 लिटर दुध उत्पादन हुने बताए।
संयुक्त राष्ट्रसङ्घका पूर्व सहायक महासचिव कुलचन्द्र गौतमले आमा हिमा गौतमको नाममा कोष स्थापना गरी गुल्मीमा शिक्षा र स्वास्थ्यको क्षेत्रमा परोपकारी काम गर्दै आएका छन्। सोही क्रममा गुल्मीको इस्मा गाउँपालिका अन्तर्गत अमरपुरमा उनले आयोजना गरेको स्वास्थ्य शिविरमा करिब 1000 मानिसहरूले निशुल्क रूपमा स्वास्थ्य परीक्षण गराएका छन्। शिविरमा ECG, video x-ray सहितको मुटु, स्त्रीरोग, हाड जोर्नी तथा नसा र अन्य विभिन्न रोगका 282 पुरुष र 698 महिलाले उपचार गराएको हिमा गौतम स्मृति कोषका संस्थापक गौतमले बताए। शिविरमा सबैभन्दा बढी हाड जोर्नीका 250 जना बिरामीले स्वास्थ्य परीक्षण गराएका थिए। सरसफाई र सचेतनाको अभावमा पाठेघरको संक्रमण भएका 60 महिला र पाठेघर खसेका 13 महिलाको स्वास्थ्य परीक्षणसँगै शिविरमा औषधि वितरण गरिएको थियो।
महोत्तरी जिल्लाको जलेश्वरमा 5 दिने प्रदेश स्तरीय सहकारी अभिमुखीकरण तालिम सुरु भएको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय प्रदेश नम्बर 2 जनकपुर धामको सहयोग एवं भवानी बचत तथा ऋण सहकारी संस्था जलेश्वर 1 महोत्तरीको आयोजनामा जलेश्वरमा 5 दिने प्रदेश स्तरीय तालिम सञ्चालन भएको हो। तालिमको उद्घाटन गर्दै प्रदेश नम्बर 2 का सामाजिक विकास राज्य मन्त्री अभिराम शर्माले अधिकांश सहकारीले अनुत्पादक क्षेत्रमा लगानी गरेको भन्दै त्यो सहकारीको मान्यता भन्दा बाहिर भएको बताए। कार्यक्रम भवानी बचत महोत्तरीका अध्यक्ष दिलीप कुमार चौधरीको अध्यक्षतामा भएको थियो।
हुराडेक नेपाल दोलखाको पैरवी सूचकाङ्क विश्लेषण कार्यक्रम बिहिबारबाट चरीकोटमा सुरु भएको छ। सुशासन र पैरवीका विभिन्न विषयमा संस्थाले हालसम्म गरेका काम आगामी योजना बनाउन कार्यक्रम आयोजना गरिएको हो। संस्थाका अध्यक्ष उद्धव पोखरेलको अध्यक्षतामा भएको कार्यक्रममा मित्र समाज नेपालका विज्ञहरू गणेश लामा र गोविन्द बस्नेतले सहजीकरण गरिरहेका छन्। कार्यक्रममा अध्यक्ष पोखरेलले आवश्यकतामा आधारित पैरवी गर्न आग्रह गरे। रामेछाप, दोलखा र सिन्धुलीका अभियन्ताहरूको कार्यक्रममा सहभागिता रहेको छ। सहभागीलाई संस्थाको नागरिक समाज पारस्परिक जवाबदेहिता परियोजनाको परियोजना संयोजक शेरबहादुर भुजेलले स्वागत गरेका थिए।
मोरङको रंगेली नगरपालिकाभित्र रहेको सामुदायिक विद्यालय र निजी विद्यालयलाई समावेश गरेर नगरस्तरीय 12औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता हुने भएको छ। नगरपालिकाले पत्रकार सम्मेलन गरेर राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको जानकारी गराएको हो। नगरपालिकाभित्रका 12 सामुदायिक र 7 निजी विद्यालयले प्रतियोगितामा सहभागिता जनाउने शिक्षा शाखा प्रमुख रविन्द्र कुमार पण्डितले जानकारी दिए। प्रतियोगितामा कक्षा 9 र 10 का छात्र छात्राहरूको सहभागिता रहनेछ। प्रतियोगिता अन्तर्गतका सम्पूर्ण खेल जनता क्याम्पसको खेल मैदानमा फागुन 18 गतेसम्म सञ्चालन हुनेछ।
जिल्ला स्थित जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन लगायत सम्पूर्ण कार्यालयहरूमा भइरहेको विकृति, विसङ्गति, भ्रष्टाचार अन्त्य गर्न लगायत 11 बुँदे मागसहित नेकपा नगर कमिटी सिराहाले आज प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र पठाएको छ। जिल्ला प्रशासन कार्यालय सिराहा मार्फत प्रधानमन्त्रीलाई पठाएको ज्ञापन पत्रमा जिल्ला स्थित कार्यालयहरूमा हेल्प डेस्क स्थापना गर्नुपर्ने, जनतालाई सहज सुलभ सेवाको व्यवस्था मिलाउनु पर्ने, जनताको सार्वजनिक सम्पत्तिलाई सुरक्षित गर्नुपर्ने, जिल्ला अदालत र भन्सार कार्यालयका लागि जग्गाको व्यवस्था मिलाउनु पर्ने माग गरिएको छ। त्यस्तै जन्मसिद्ध नागरिक सन्तानहरूलाई अविलम्ब वंशजको नागरिकता उपलब्ध गराउनु पर्ने माग पनि गरिएको छ। यस्तै सिराहा अस्पतालमा दरबन्दी अनुसारको डाक्टर, कर्मचारी र निशुल्क औषधिको आपूर्ति गर्नुपर्ने, पूर्व पश्चिम राजमार्ग र हुलाकी मार्गको नक्सा मापदण्ड सार्वजनिक गर्नुपर्ने, सिराहा सदरमुकाममा आन्तरिक राजस्व तथा यातायात कार्यालयको उपशाखा स्थापना गर्नुपर्ने माग सहितको ज्ञापन पत्र प्रधानमन्त्रीलाई पठाएको नेकपा सिराहा नगर कमिटिका कुशेश्वर यादवले पत्रकार सम्मेलन मार्फत बताए। जिल्लास्थित सरकारी कार्यालयहरूमा सेवा प्रदान गर्ने तरिका उपयुक्त नभएको र कर्मचारी तन्त्र मौलाउँदै गएको, ढिलासुस्तीका कारण जनताले सेवा उपभोगमा सास्ती खेप्दै आएकाले ध्यानाकर्षण गराउन प्रधानमन्त्रीलाई ज्ञापन पत्र पठाएको नेकपा जिल्ला सचिव तथा प्रदेशसभा सदस्य प्रमोद यादवले बताए।
स्थानीय सरकारहरूमा कृषि प्राविधिकको अभाव भइरहेको तथा विनियोजित बजेट पनि कार्यान्वयनमा समस्या हुने गरेको बागलुङका स्थानीय सरकारका प्रतिनिधिले गुनासो गरेका छन्। उनीहरूले प्रदेश सरकार र केन्द्र सरकारहरूसँग समन्वय नहुँदा अनुदानका कार्यक्रमहरू दोहोरिने गरेको तथा प्राविधिकहरू नहुँदा किसानहरूका गुनासा सम्बोधन गर्न नसकिएको गुनासो गरेका हुन्। कृषि ज्ञान केन्द्र पर्वतले आयोजना गरेको स्थानीय सरकारसँग जिल्ला स्तरका योजना तर्जुमा गोष्ठीमा यस्तो गुनासो राखेका हुन्। मुख्यमन्त्री कृषि आयोजना तथा प्रधानमन्त्री कृषि आधुनिकीकरण जस्ता कार्यक्रमहरूबीच समन्वय नहुँदा पनि कार्यक्रमहरू किसान लक्षित बन्न नसकेको गुनासो बागलुङका स्थानीय सरकारका जनप्रतिनिधिहरूले राखेका छन्। प्रदेश र केन्द्रको बजेट खर्च गरेको बारेमा जानकारी गराउँदै कार्यक्रममा दोहोरिने घटाउन स्थानीय सरकारबीच समन्वय बढाउन कृषि ज्ञान केन्द्र पर्वतले आयोजना गरेको स्थानीय सरकारका जनप्रतिनिधि तथा प्राविधिकहरूको सहभागिता रहेको थियो।
भौगोलिक विकटताका कारण सहज रूपमा सफा र स्वच्छ पानी पिउन नपाइरहेका सुनसरीका बराह क्षेत्रवासीको पिउने पानीको मागलाई सम्बोधन गर्ने गरी खानेपानी तथा सरसफाई डिभिजन इटहरीले काम थालेको छ। बढ्दो मानवीय चापका कारण विगत खानेपानीका लागि भइरहेका संरचनाले अपुग भएको कारण डिभिजनको सहयोगमा तोरीबारी खानेपानी तथा उपभोक्ता समितिले थप खानेपानीका लागि काम गर्दै आएको हो। बराह क्षेत्र नगरपालिकाको वडा नम्बर 1 र 2लाई समेटेर 14 करोडका लागतमा थप काम भइरहेको खानेपानी तथा सरसफाई डिभिजनका इन्जिनियर प्रमोद कुमार दत्तले बताए। उनले क्रमागत योजनामा तोरीबारी खानेपानीको काम विक्रमसम्म 2090 सम्ममा सक्ने गरी काम अघि बढिरहेको जानकारी समेत दिए। हालको अवस्थामा 2500 धुरीमा खानेपानीको माग भइरहेको अवस्थामा 1100 धुरीमा मात्र पुर्याउन सकेको तोरीबारी खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष डम्बर प्रसाद सिग्देलले जानकारी दिए। बराह क्षेत्र वडा नम्बर 1 का वडा अध्यक्ष सुरेश श्रेष्ठले बराह क्षेत्रको माथिल्लो भाग सूर्यकुण्ड क्षेत्रका मानिसहरू खानेपानीका लागि समस्या भोगिरहेको अवस्थामा रहेको बताए।
महोत्तरी जिल्लाको जलेश्वरमा मंगलबारदेखि 5 दिने प्रदेश स्तरीय सहकारी अभिमुखीकरण तालिम सुरु भएको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय प्रदेश नम्बर 2 जनकपुर धामको सहयोग एवं भवानी बचत तथा ऋण सहकारी संस्थाको आयोजनामा जलेश्वरमा बुधबारदेखि 5 दिने प्रदेश स्तरीय सहकारी अभिमुखीकरण तालिम सुरु भएको हो। सो तालिमको उद्घाटन गर्दै प्रदेश नम्बर 2 का सामाजिक विकास राज्य मन्त्री अभिराम शर्माले अधिकांश सहकारीहरूले अनुत्पादन क्षेत्रमा लगानी गरेको भन्दै त्यो सहकारीको मान्यता भन्दा बाहिर गएको बताए। अनुत्पादन क्षेत्रमा गरिएको लगानी सुरक्षित नहुने र त्यसले सहकारीको सेयर सदस्यहरूको हितमा काम नगर्ने उनले बताए। उनले स्वरोजगारीमूलक क्षेत्रमा साना तथा घरेलु उद्योगमा सहकारीले लगानी बढाई सरकारले अघि सारेको आर्थिक समृद्धिको यात्रामा सहकार्य गर्न आग्रह गरे।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको प्रथम स्मृति दिवसमा यही फागुन 15 गते पोखरामा विभिन्न कार्यक्रम गरिने भएको छ। नेकपा युवा नेता रविन्द्र अधिकारीको गत वर्ष फागुन 15 गते ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा परी निधन भएको एक वर्ष पुगेको हो। उनको सम्झनामा रविन्द्र अधिकारी स्मृति प्रतिष्ठानले विभिन्न कार्यक्रम आयोजना गर्न लागेको हो। कार्यक्रम अन्तर्गत पोखरा सभागृहमा प्रथम स्मृति सभा आयोजना हुने भएको प्रतिष्ठानका महासचिव धनराज आचार्यले बताए। गत 18 गते प्रधानमन्त्री केपी ओलीले रविन्द्र अधिकारी स्मृति प्रतिष्ठानको घोषणा गरेका थिए। स्वर्गीय अधिकारीको स्मृति दिवसमा प्रधानमन्त्री ओली, गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ सहित विशिष्ट व्यक्ति सहभागी हुने प्रतिष्ठानले जनाएको छ।
झापाको अर्जुनधारा नगरपालिकाले भ्रमण वर्ष सन् 2020 को अवसरमा आयोजना गरेको नगर महोत्सव जारी राखेको छ। नगरले पर्यटन वर्षलाई प्रवर्धन गर्ने उद्देश्यले नगरका प्रत्येक ओडामा महोत्सव आयोजना गर्दै आएको छ। त्यसै क्रममा मंगलबार ओडा नम्बर 10 मा विविध कार्यक्रम गरी महोत्सवको उद्घाटन गरिएको छ। महोत्सवमा कला, संस्कृति, साहित्य लगायतका कार्यक्रम गरिएको थियो भने स्वास्थ्य शिविर, कृषि सेवा, पशु सेवा लगायतका सेवाहरू ओडावासीहरूलाई प्रदान गरिएको ओडा नम्बर 10 का ओडा अध्यक्ष बलदेव गोमदेनले जानकारी दिए। कार्यक्रममा विभिन्न जातीय नृत्य तथा सांस्कृतिक कार्यक्रम सहित माटो तथा मल परीक्षण प्रयोगशाला सुरुङ्गाको प्राविधिक सहयोगमा निशुल्क स्थलगत माटो परीक्षण शिविर तथा श्रीनाथगढ चारालीले सर्पदंश सम्बन्धी जनचेतनामूलक कार्यक्रम समेत आयोजना गरेको वडा अध्यक्ष गोमदेनले जानकारी दिए। कार्यक्रममा कलाकार विल्सन विक्रम राई र बुद्धि तामाङको समेत उपस्थिति रहेको थियो। अर्जुनधारा 10 का वडा अध्यक्ष बलदेव सिंह गोमदेनको अध्यक्षतामा भएको महोत्सव उद्घाटन कार्यक्रममा प्रदेश नम्बर 1 का सभा सदस्य झलक सिंह दर्लामीको प्रमुख आतिथ्यता रहेको थियो।
मोरङको रंगेली नगरपालिका 7 मा रहेको मारवाडी युवा मञ्चले खुला रक्तदान कार्यक्रमको आयोजना गरेको छ। काली मन्दिरको प्राङ्गणमा उनीहरूले रक्तदान गरेका हुन्। रंगेली अस्पतालमा रहेको ब्लड बैंकको संयुक्त सहयोगमा रक्तदान गरिएको क्लबका अध्यक्ष पुष्पराज अग्रवालले बताए। उक्त रक्तदानमा रंगेली अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट रोहेन्द्र पाण्डे, सशस्त्र प्रहरी क्लबका सदस्य स्थानीय लगायत गरी 21 जनाले रक्तदान गरेका हुन्। केही महिनादेखि रंगेली अस्पतालमा रहेको ब्लड बैंकमा रगतको अभाव भएको हुनाले उक्त रक्तदान गरिएको क्लबका पूर्व अध्यक्ष प्रकाश चिरनियाले बताए।
नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले दुई तिहाईको जनमत बोकेको वर्तमान सरकार दिन प्रतिदिन अलोकप्रिय बन्दै गएको आरोप लगाएका छन्। नेपाली कंग्रेस कपिलवस्तुले सदरमुकाम तौलीहवामा आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै कंग्रेस नेता कोइरालाले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा गर्न लागि अर्बौं रुपैयाँको घोटाला प्रकरणमा प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताए। नेपाली कंग्रेसको महाधिवेशनलाई लक्षित गरी देश दौडामा निस्केका कंग्रेस नेता डाक्टर कोइरालाले लोकतान्त्रिक पार्टीमा हुने गुट उपगुटलाई स्वाभाविक रूपमा लिनुपर्ने बताउँदै कार्यकर्ताहरूले सही नेताको छनौट गर्नुपर्नेमा जोड दिए।
प्रदेश नम्बर 5 बाँके र बर्दिया जिल्लाका किसानहरूलाई सुलभ कर्जा सहजीकरण तथा ब्याजमा अनुदान कार्यक्रमको शुभारम्भ गरिएको छ। नेपालगञ्जमा आयोजना गरेको स्थानीय तह किसान तथा सरकारवालाहरूसँगको समन्वयात्मक गोष्ठीलाई सम्बोधन गर्दै 5 नम्बर प्रदेश कृषि भूमि व्यवस्था तथा सरकारी मन्त्री आरती पौडेलले सो कार्यक्रमको शुभारम्भ गरेकी हुन्। किसानका गुनासो प्रदेश सरकारले सुनेको र गुनासो सल्टाउने गरी कृषि र भान्सालाई स्वाधीन बनाउन अभियानमा प्रदेश सरकारले सुलभ कर्जा सहजीकरणको जिम्मा लिएको बताइन्। 5 नम्बर प्रदेश कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका मन्त्रीकै गृहवरमा किसानलाई सुलभ कर्जा सहजीकरण तथा ब्याजमा अनुदान कार्यक्रम सञ्चालन गरिएको कृषि विकास बैंक लिमिटेड प्रदेश कार्यालय नेपालगञ्जका प्रमुख गिरिधारी पौडेलले बताए। व्यावसायिक पशुपालन, वैदेशिक रोजगारबाट फर्केका र अति विपन्न वर्गलाई उत्खनन व्यवसायबाट आर्थिक उन्नति गर्नका लागि अनुदान दिने सरकारी नीति रहेको नेपाल राष्ट्र बैंकका उपनिर्देशक कीर्ति विक्रम दाहालले बताए। कार्यक्रम बाँकी 8 र बर्दियाका 8वटै स्थानीय तहसँग समन्वयात्मक गोष्ठीको आयोजना गरी किसानलाई सुलभ कर्जा सहजीकरण तथा ब्याजमा अनुदान कार्यक्रमको बारेमा जानकारी गरिएको थियो।
देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।